श्रृङ्खला दिदी, सुन्नु न, सुन्नु, यहाँ तपाईँको एक्सेल सिटमा थोरै मिस्टेक भएछ। यहाँ 2029 पो छ त हौ, अहिले भर्खर 2025 हो, तपाईँलाई थाहा छ कि छैन? यो 2019 लेख्नु भएको बाई मिस्टेकले 2029 भएको कि के हो, मैले बुझ्नु नसकेको कुरा होइन। लु, यस्तो जनता हँसाउने काम नगरौँ न, त्यसै नै हामी यहाँ हाँसिरहेको छौँ क्या। तपाईँको भिडियो हेरेर नि जबरजस्ती इमोसनल हुनु खोज्दा आँसु झारौँ भन्दा पनि ओहो इमोसनल हुनु सकिनँ। सरी दिदी, त्यसको लागि चाहिँ I'm really sorry होइन। तर यो चाहिँ प्लिज यो सच्याएर हालौँ त, भएन। यो यत्रो दिन पछाडि आएर खतरा के यो प्रुफ लिएर आउनु होला भनेर आम्मामामा छानबिन एक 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 गर्दै हेरेको, तर त्यो तपाईँको त्यो के भन्छ त्यो आर्मीको हेलिकप्टरवाला त्यो बाहेक चाहिँ अरू सबै मलाई यस्तो यस्तो लाग्यो होइन। अरू के हो म बुझ्नु नसकेको कि सबै इङ्ग्लिसै इङ्ग्लिसमा छ बा इङ्ग्लिस नजानेको हो कि खोइ, म त गाह्रो छ हौ, के हो के हो। अनि अर्को कुरा क्या, मैले तपाईँको श्रीमानको पनि स्टोरी हेरेको थिएँ कि उहाँले चाहिँ नितिशाको स्टोरीमा चाहिँ रिप्लाई गर्नुभएको रहेछ बालेन शाहको त्यो क्याप्सन चाहिँ हालेर होइन। अनि मैले कति बुझ्नु खोजेँ, यस्तो चाहिँ भनेको होला उस्तो चाहिँ भनेको होला भनेर दिमाग चलाउनु खोजेको कि मैले कसम बुझिनँ क्या। अलिकति बुझ्ने तरिकाले हाल्नुपर्छ नि त। यो तपाईँको यो एक्सेल सिटको नि न केही बुझिनँ, तपाईँको बुढाको स्टोरी होइन, नितिशालाई त्यो भन्नु खोजेको चाहिँ के त्यो पनि बुझिनँ, खोइ के के खोइ के हो के हो।
श्रृङ्खला खतिवडा, यता सुन्नुहोस्, एक्सेल सेक्सेल केही देखाइराख्नु पर्दैन। 3 करोड नेपाली जनतालाई बुझाइराख्नु पर्दैन। 3 करोड नेपाली जनतालाई स्पष्टीकरण दिइराख्नु पर्दैन। तपाईँ यदि सक्नुहुन्छ, बुझाउन चाहनुहुन्छ भने नि तपाईँको बुवा, ससुरा बुवा र तपाईँको पतिदेवलाई बुझाउनुहोस् क्या। उहाँहरूलाई बुझाउन जरुरी छ। तपाईँको ससुरा बुवा कान्तिपुरको ओनर, सत्य समाचार छाप्न लाउनुहोस्, सत्यमा आधारित लेख्न लाउनुहोस्, देश र जनताको हितमा समाचार छाप्न लाउनुहोस्। नेताको भ्रष्टाचार गरेको आवाज भित्रभित्रै लुकाएर नेताको बचाउ गरेर भ्रष्टाचारलाई प्रायोरिटी दिएर समाचार छाप्न नलाउनुहोस्। देश र जनताको हितको बारेमा बोल्न लाउनुहोस्। तपाईँको पतिदेव जाँड खाएर गाडी चलाएर मान्छे मारेर भित्र भित्रै पावर र पैसाको खेलमा घटना लुकाउन सक्ने मान्छे, उहाँहरूको विरुद्धमा बोल्नुभयो? तपाईँको बुवा भ्रष्टाचारको काण्ड आइरहेको छ, त्यसको बारेमा बोल्न सक्नुभयो? स्पष्टीकरण दिन सक्नुहुन्छ? सक्नुहुन्न नि। तपाईँहरू हुने खाने मान्छे, आन्दोलनमा जति पनि मान्छे आए जेन्जीको आन्दोलनमा, उनीहरू हुँदा खाने मान्छे, भकारीमा खानको लागि अन्नको दाना नभएर, आफ्नो लागि बोलिदिने मान्छे नभएर, आफ्नो लागि सुनिदिने, आफ्नो आवाज उठाउने मान्छे नभएर आन्दोलनमा होमिएका मान्छेहरू हुन् क्या बाध्यताले। तपाईँहरूको ब्याङ्कमा अझै पनि पैसा छ, तपाईँहरू त्यस्ता घर फेरि पनि बनाउन सक्नुहुन्छ, तपाईँहरूसँग सिप क्षमता सबै छ। ती गरिबको के छ? खरको छानो आगो लाग्यो भने भोलि घरको छानो फेर्न सक्ने औकात छैन। यो पापी पेट पाल्नको लागि, यो भोको पेट, यो जिन्दगी जिउनको लागि आफ्नो ज्यान जोखिममा राखेर आन्दोलनमा होमिएका हुन्, त्यसै आएका होइनन्। उनीहरूको ठाउँमा बसेर एकचोटि सोच्नु भएको छ? जसले ज्यान गुमाए नि आन्दोलनमा, उहाँहरूको परिवारको आशाको दियो सदाको लागि निभेको छ। उहाँहरूको बारेमा सोच्नु भएको छ? छैन नि। यो पापी पेट पाल्नको लागि, यो भोको पेट पाल्नको लागि, एक सरो लुगा लाउनको लागि रात दिन दुःख गर्दा पनि नपुगेर, भकारीमा अन्नको दाना नभएर यो सडकमा आएको हो क्या। तपाईँले त्यो कुरा कहिले बुझ्नु भएको छ?
श्रृङ्खला खतिवडालाई जिन्दगीमा यति धेरै गाह्रो छ कि चाहिँ पैसाको कमीले गर्दाखेरि अमेरिका गएर हार्वर्ड युनिभर्सिटीमा चाहिँ गएर पढ्न पर्यो कि यति धेरै दुःख छ। ट्र्याकिङ जाँदा पनि माया कसम हेलिकप्टरमा जान पर्यो कि, अब हिँड्न गाह्रो भयो होला नि त। फेरि आफैले आएर भन्छ नेपालमा करप्सन भएको छ। यत्रो वर्षसम्म करप्सन हुँदा चाहिँ कहाँ थियौ त नि तिमी? मिस नेपाल भएर यति धेरै देशको चिन्ता रहेछ, बाबुआमाले भ्रष्टाचार गरेको छ कि छैन गएर आफ्नो बाबुआमालाई सोध्नुपर्छ नि त। अहिले आएर चाहिँ नि एकै दिनमा चाहिँ नि 1 लाख फलोवर्स घटेपछि चाहिँ नि आत्तिएर।
हैन, यो श्रृङ्खला खतिवडालाई कति गाली गरेका हुन् मान्छेहरूले, अझ बढी त केटीहरूले क्या। अझ त्यो केटीहरूले गाली गरेको देखिरहेको छु, जो केटीहरू आफ्नो फ्युचर सेक्योर गर्नको लागि आफ्नो बोयफ्रेन्डलाई धोका दिएर, सानो सानो कुरामा कमजोरी निकालेर, गाली गरेर, झगडा गरेर, दुनियाँ डिस्कस गरेर आफ्नो फ्युचर सेक्योर गर्नको लागि अलिकति राम्रो मान्छे, अलिकति धेरै कमाउने मान्छे, अलिकति ठुलो खानदानको मान्छेसँग गइरहेका हुन्छन्। आफ्नो बोयफ्रेन्डलाई दुनियाँ थोक टेन्सन तनाव दिएर, सानो सानो कुरामा झगडा क्रिएट गरेर, उनीहरूकै गल्ती देखाएर उनीहरूले गाली गरिरहेछ अरे। श्रृङ्खला खतिवडा पनि सम्भव चिरियोसँग किन बिहे गरेको थाहा छैन? फ्युचर सेक्योर गर्नको लागि।
मान्छेहरू आफ्नै आफ्नै टपिक बनाइरहेको छन् क्या। श्रृङ्खला खतिवडा आएर भन्छन् कि त्यो प्रोटेस्ट उसको अगेन्स्टमा थियो क्या। नो, रवि लामिछाने आउँछ, भन्छ कि जेन्जीहरूले हामीलाई निकाल्यो। श्रृङ्खला खतिवडा, why are you defending yourself यति धेरै क्या? अझ पुरै ग्यास लाइट र मेनिपुलेट गरेर कि, अनि सोइङ that Excel सिटवाला proof literally, अझ लिटरली 2029 छ क्या। यो एलिगेसन नम्बर 2 हो कि कतिवालामा छ गाइस? 2029 कहिलेको 2029? कज 2029, नेपाली 2029मा तिमी त यो धरतीमै थिएनौ होला। What do you mean? What is this? यत्रो हुँदा she disappeared for a while, while पनि होइन, पुरै होल टाइम क्या। अनि आउँछन् दुईवटा पार्ट अफ भिडियोज, अनि उसको बुढा के हालेको हौ त इन्स्टाको स्टोरीमा? इन्स्टेड अफ एक्नोलेजिङ त्यो प्रोटेस्टको डेथ अनि त्यो प्रोटेस्टको बारेमा मेन्सन गर्नु, उसले आफ्नै बारेमा कुरा गरेको छ दुइटै भिडियोमा, एकदम धेरै नै क्या। पुरै pick me, choose me, love me वाला कुरा गरेको छ। आफूलाई भिक्टिम कार्ड, आफूलाई भिक्टिम बनाएको छ। You are not even the victim क्या, तिमी भिक्टिम पनि होइन। अनि यो प्रोटेस्ट तिम्रो अगेन्स्टमा थिएन, ठिक छ ल, तिमी मिस नेपाल हो, तिमी धेरै राम्रो छौ। इभन मलाई पनि पर्सनली मलाई कति मन पर्थ्यो कि श्रृङ्खला खतिवडा, लिटरली कस्तो ट्यालेन्टेड, कस्तो स्मार्ट जस्तो लाग्थ्यो होइन त्यो बेला। अनि श्रृङ्खला खतिवडाको फलोवर्स क्या ड्रप भएको थियो अस्तिसम्म। अनि उसले भिडियो पोस्ट गर्ने बित्तिकै उसको फलोवर्स are increasing कति धेरै उसमा क्या नम्बरमा। Unfortunately she is receiving death threats, rape थ्रेट्सहरू। त्यो चाहिँ एक्सेप्टेबल छैन कुनै पनि केसमा, त्यो चाहिँ रङ हो। उसले आफ्नो फाइनेन्सियल्सहरू क्ल्यारिफाई गर्यो, ठिक छ, तर एक्सेल सिटबाट, ओके, I get it होइन, यत्रो टाइममा त्यत्रो बनाउन टाइम लाग्यो होला, कस्तो सबै फेक हो, you all know that होइन। त्यो एक्सेल सिट त यार भाइ 8 9मै बनाउन सिकाउँछ क्या। लाइक के गरेको क्या त्यो, के गरेको?
जनाले के होइन, त्यो एक्सेल सिटको बारेमा मात्र कुरा गर्नुभयो कि। अनि I got an I, त्यो के भन्छ अरे, इन्भोइस छ क्या, त्यो एउटा युनिबाट आएको इन्भोइस। I don't know, त्यो युनिबाट आएको त होइन त्यो, तर अज्युम त्यो रिसिट एज अ रिसिट हेर्दाखेरि चाहिँ त्यो युनिबाट आएको इन्भोइस रे क्या। अनि हाउ त्यो युनिले त्यस्तो इन्भोइस गर्छ? Where is student ID होइन? स्टुडेन्ट आइडी त्यो हार्वर्ड युनिभर्सिटीको हुन्छ नि त, the invoice that you get from the uni। त्यस्तो साधारण त्यो त होइन, नेपालीले पनि बनाउँदैन क्या त्यो। त्यो त अलिकति एक्स्ट्रा वर्क पैसा तिरेरै बनायो भने पनि त्यति सस्तो त बनाइदिँदैन क्या। त्यो त मलाई लाग्छ कि च्याट जिपिटीबाट बनाएको हो। त्यो इन्भोइस छ, अनि त्यहाँनिर समथिङ के छ। The thing I was talking about is यो क्या, यो can you see that? यो can you believe यो युनिभर्स
तपाईँहरूले श्रृङ्खला खतिवडाको भिडियो हेर्नुभयो कि भएन? भिडियो उहाँको एक्टिङ हेर्नुभयो कि भएन? रोइ धोइ कराई अहिले आएर बोल्नुभयो, सबै माहौल शान्त भयो अनि अब म बोलेँ भनेर बोल्नुभएको भिडियो हेर्नुभयो होला नि है। लिटरली म त सिक भएँ कि त्यो माने उहाँलाई नराम्रो त लाग्यो होला, कसैले पनि आफ्नो लागि अब अचानक त्यत्रो धेरै फलोवर आफूलाई राम्रो भनिरहेको मान्छेहरू अब अगेन्स्टमा बोल्दाखेरि नराम्रो लाग्यो होला, रुन पनि आयो होला। अनि जनताको छोराछोरी मरेको बेला चाहिँ कहाँ गयो त त्यो आँसुहरू? त्यति बेला नराम्रो लागेन, बोल्नु मन लागेन? त्यो आफ्नो ससुरालाई जेलमा हानेको बेला त मुर्दाबाद जिन्दाबाद गर्दै बोल्न त्यति बेला त आएको थियो त आवाज। अहिले जनताको छोराछोरी मर्दाखेरि एक शब्द निक्लेन। ए म बोलेन, तपाईँहरू यहाँ एकजना एउटा जमात छ, त्यो म बोलिनँ भनेर मलाई क्वेसन गरिराख्नु भएको छ अरे। किन नगर्ने क्वेसन तपाईँलाई? तपाईँको ससुरो ऊ भएको बेलामा त आवाज निक्लेको थियो त, करप्सनको भण्डार बोलेको बेलामा सबैजनाले मलाई के छ किन क्वेसन गर्ने, म किन बोलिनँ भन्ने मलाई थाहा छ मेरो दुःखको कुराहरू। तपाईँ एउटा सेलिब्रेटी हो, जनतालाई प्रमिस गरेर जनताले विश्वास गरेर नेता बन्नु भएन होला, तर हामीले चुनेर जिताएको मिस नेपाल हैन, विश्वमा नेपाललाई चिनाउँछु, म करप्सनको अगेन्स्टमा बोल्छु भनेर प्रमिस गरेर जनताहरूले नेपालीहरूले ट्रस्ट गरेर हामीले भोट गरेर, म त कतिवटा, म त पुरै फलोवर नि त उसको त, म त हैन।
अनि नेपोकिड भने मेरो अगेन्स्टमा बोले। नेपोकिड ऊ मात्रै होइन नि त, विनोद खतिवडाको छोरी त, विनोद खतिवडाको छोरा पनि छ, उसको दाई, आफ्नै दाई, होइन? त्यसको अगाडि अगेन्स्टमा कसैले भिडियो बनाएका छैनन्, न फोटो छ उसको, न भिडियो छ। किन? उसले कसैलाई प्रमिस गरेकै थिएन, होइन? उसले दुःख गरेर गयो अरे, मेरो दाइले पनि दुःख गरेर जानुभयो, दुःख गरेर गयो होला, उसले पनि दुःख गर्यो होला, तिमीले पनि दुःख गर्यो होला, होइन? धेरै नगरे पनि तिमीहरूको आफ्नो तर्फले जति दुःख गर्थ्यौ गर्यो होला, जनताको छोराछोरी जति नगरे पनि कति गर्यो आफै जान गर्यो होला दुःख माने। नेपालमा जति गर्न पर्थेन विदेश आएपछि गर्न पर्यो होला, गर्यो होला। तर उसको अगेन्स्टमा त कसैले बोलेको छैन नि त। नेताकै छोराछोरी भए पनि तिमीहरू दुईजना एउटै बाउको दुईजना छोराछोरीमा छोरीको विरुद्ध बोले, छोराको विरुद्ध बोलेनन्। किन? उसले कसैलाई प्रमिस गरेकै थिएन। अनि करप्सनको विरुद्ध बोल्छु भनेर गएको मान्छे आफूले चाहिँ केही पनि नबोलिकन उहाँ फोटो सेसन र भिडियो सेसन गर्ने, अनि करप्टको छोरी करप्टकै बुहारी भएर बस्ने, नबोल्ने, आफ्नो फ्यामिलीको लागि मात्रै सोच्ने, अनि जनताको लागि म गर्छु भनेर गएको मान्छे अगेन्स्टमा बोल्दाखेरि रोएर हुन्छ? क्रोकोडाइलको ऊ जस्तो, लिटरली सिक।
सिसन बानियाले चाहिँ श्रृङ्खला खतिवडालाई यस्तो तरिकाले रिभेन्ज लियो कि होइन, त्यो उसलाई चाहिँ त्यो आफूले नपाएको, माया गरेको मान्छे आफ्नो लाइफमा नभएको कारणले चाहिँ भित्रभित्रै पुरै जलिरहेको थियो जस्तो मलाई चाहिँ लाग्यो कि उसले अहिले जसरी रिभेन्ज लियो नि, यसलाई चाहिँ रिभेन्जै भनिन्छ है। मैले चाहिँ त्यही नै बुझेँ। होइन भनेदेखि उसले यो सबै कुरा त पहिल्यै थाहा रहेछ नि त, उसलाई सबै थाहा थियो भनेदेखि उसले किन बोलेन पहिला? अहिले आएर बोल्नुको कारण चाहिँ के नि, होइन? यतिसम्म चाहिँ नगरे भए हुन्थ्यो जस्तो मलाई लाग्यो। त्यो श्रृङ्खला खतिवडाको लाइफ चाहिँ उथल पुथलै बनाइदियो कि त्यो एउटा पोस्टले गरेर। अब हो होइन, त्यतातिर जाँदै होइन क्या मान्छेहरू। मान्छेहरू एउटा कुरालाई ट्रस्ट गर्छ भने, एउटा मान्छेलाई ट्रस्ट गर्छ भनेदेखि उसले रङै बोलेछ भने त्यो उसले आँखा चिम्लेर पत्याउँछ क्या मान्छेहरू, त्यस्तो छ के भन्ने अब। अनि उसको एउटा पोस्टले गर्दाखेरि सबै सारा नेपालीले यो सिसन बानियालाई चाहिँ पत्याएर श्रृङ्खला खतिवडाको लाइफ चाहिँ उथल पुथलै बनाइदियो क्या। नेपालीहरू भेडा नै हो भनेर भन्छ नि, त्यस्तै लाग्छ क्या, होइन? कोही कुनै
आज धेरै दिनको मौनतापछि म भिडियो बनाउँदैछु। तपाईँ जेन्जीहरूले जुन नेपो किड्सवाला ट्रेन्ड फलो गरेर मलाई आरोप लगाउनु, एलिगेसन लगाउनु भएको थियो पैसा खायो भनेर, म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। मैले इन्स्टाग्राममा पोस्ट मात्रै गरेको, एउटा ब्रान्डको पोस्ट मात्रै गरेको 3 लाख चार्ज लिन्छु।
नानी, बिटेनको डाइलग हान, बिटेनको।
अनि मैले शाहरुख खानलाई लोन दिएको अस्ति। थरी थरी अन्तर्राष्ट्रिय ब्लगर भेट्छु सिसन बानिया जस्ती। मेरो हजुरबाउको प्रपर्टी 15 बिघा। यति हुँदा हुँदा पनि मैले पैसा खान्छु होला? तपाईँहरू सबै अस्ति आन्दोलनमा मेरो घर जलाउन आउनुभएको थियो। यदि म त्यो घरमा भएको भए मेरो हालत के हुन्थ्यो होला? मेरो नेल्स, अनि मेरो यस्तो गोरो स्किन कालो। म तपाईँहरूले जुन एलिगेसन लगाउनु भएको थियो, म तपाईँहरूलाई एउटा प्रुफ देखाउँछु। मैले कति डोनेट गर्थेँ, मैले सरकारलाई कति ट्याक्स दिन्थेँ, म तपाईँहरूलाई एउटा उस देखाउँछु प्रुफ। यहाँ हेर्नु, देख्नुभयो? म तपाईँहरूलाई सबै प्रुफ देखाइसकेँ।
हाई गाइज, अहिले चाहिँ the miss नेपालले आफ्नो भिडियो पोस्ट गर्नुभएको छ। अनि हामी सबैले त्यो भिडियो त हेरिसक्यौँ। अनि त्यो भिडियोमा कति धेरै लुप होल्स छन्, जुनको बारेमा मैले कुरा गर्न चाहिनँ, होइन? तर मेरो एउटै मात्र प्रश्न छ कि यत्रो बेर साइलेन्ट बसेर, सोसल मिडियाबाट आउट भएर you choose to come and clear your image first, जब कि देशमा यत्रो भसड भइसक्यो, क्राइसिस भइरहेछ अहिले, सबै कुरा जलेको छ, अनि you choose to come and clear your image first rather than talking about those thing happening in our country. Can't imagine के कसरी चाहिँ। अनि त्यसपछि अन टप अफ that तपाईँले यो पनि भन्नुभयो कि तपाईँको फेसले गर्दा हाम्रो प्रोटेस्टको मोमेन्टम अगाडि बढ्यो भनेर। Are you even serious about this? तपाईँलाई थाहा पनि छ तपाईँले के भनिराख्नु भएको छ? अनि तपाईँको लागि यो प्रोटेस्ट लडेको होइन भने तपाईँको लागि त्यो 71 जनाले आफ्नो ज्यान गुमाउनु भएको होइन। Just be clear about that. Oh my God, त्यो एउटा लाइन सुनेरै म पागल भइसकेको थिएँ कि लिटरली।
अनि त्यसपछि अर्को कुरा भनेको, you were one of the international voice we had. तपाईँले त्यत्रो इन्टरनेसनल एम्बेसीहरूसँग काम गर्नुभएको रहेछ। तपाईँले मिस वर्ल्डलाई हाम्रो कन्ट्रीमा होस्ट गर्नुभएको थियो। फेमस पर्सनालिटिजहरू पनि तपाईँको सर्कलमा हुनुहुन्छ होला, जससँग तपाईँले अपिल गर्न सक्नुहुन्थ्यो हाम्रो देशमा के भइरहेछ, त्यत्रो स्कुल युनिफर्म लगाएको स्टुडेन्टहरूलाई गन सट हानियो, त्यसको लागि इन्भेस्टिगेसन भइरहेछ कि छैन भनेर तपाईँले आफ्नो आवाज उठाउन सक्नुहुन्थ्यो। तर you didn't speak a word and you chose to come and clear your image with all that Microsoft Excel. Oh my God.
मलाई के आज एउटा स्टोरी सेयर गर्न मन लाग्यो। म चाहिँ यहाँ अस्ट्रेलियाको एउटा युनिभर्सिटीमा पढ्छु होइन। अनि मेरो एउटा साथी छ क्या, अस्ट्रेलियन साथी हो, ऊ बोर्न अस्ट्रेलियन हो होइन। अनि त्यसपछि हामीले चाहिँ के कुरा गर्दै थियौँ भने हाउ कन्ट्रीको स्टेटसले चाहिँ मान्छेहरूको माइन्डसेटलाई चाहिँ डिसाइड गर्छ भनेर। जस्तै हामी नेपाल त अब माइनर कन्ट्रीमा पर्छौँ नि त, त्यो भएको भएर हामी नेपालीहरू अलि हम्बल हुन्छौँ होइन। अनि त्यसपछि अब अरू अलिकति रिच कन्ट्रीहरूबाट आएको छ भने तिनीहरू अलिकति हुन्छ एटिट्युड भएको, अलिक एरोगेन्ट हुन्छन्। त्यसरी हामी त्यही कुरा हामी डिस्कस गर्दै थियौँ। अनि चाहिँ मैले भनिरहेको थिएँ कि हाम्रो नेपालीहरू कस्तो हम्बल हुन्छन् भनेर। अनि त्यसपछि मेरो अस्ट्रेलियन साथीले भने, मेरो एउटा अस्ट्रेलियन नेपाली साथी थियो, उसको ब्याचलर पढ्दाखेरि उसको साथी थियो अरे नेपाली होइन, केटा होइन, मलाई नाम चाहिँ याद भएन कि होइन। अनि त्यो केटा चाहिँ एकदम एरोगेन्ट रे कि, एकदम सो अफ गर्ने रे कि, म त नेपालमा राजा जसरी बस्छु होइन, मेरो घरमा गाडी छ, बाइक छ, मेरो घर यत्रो यति तले छ मेरो घर, पुरा एकदम धेरै सो अफ गर्ने रे कि उसले चाहिँ होइन। अनि पछि अनि त्यसले त्यस्तो भने मलाई, अनि त्यस्तो गर्थ्यो त्यो केटा। अनि मलाई सुरु सुरुमा त राम्रो लाग्थ्यो, तर पछि त्यस्तो सो अफ गर्न थालेपछि अनि त्यसपछि मैले डिस्टेन्स मेन्टेन गरेको भनेर भने त्यसले मलाई। अनि मैले त्यसलाई भने, अनि त्यो मान्छेले यदि सो अफ गरेको त्यस्तो हुन नपर्ने हो, सो अफ गरेको भए यदि त्यो मान्छे एकदम रिच हो, नभए चाहिँ त्यो पोलिटिकल ब्याकग्राउन्डबाट बिलङ गर्छ होला, किनभने पोलिटिकल ब्याकग्राउन्डबाट बिलङ गरेको मान्छेहरूलाई अलिकति त्यो हुन्छ नि, त्यो प्रिभिलेज नै छ नेपालमा भने मैले। अनि नभन्दै त्यो मान्छेले भनेको रहेछ कि मेरो फ्यामिली पोलिटिकल ब्याकग्राउन्डमा बिलङ गर्छ भनेर कि। उसले पुरै फुर्ती लगाएको अरे कि म त नेपालमा राजाको जस्तो जिन्दगी जिउँछु भनेर कि। मैले अहिले रिलेट गरिरहेको छु कि। अनि त्यसपछि त्यो श्रृङ्खला खतिवडाले भने नि, म पनि तपाईँहरू जस्तै अर्डिनरी लाइफ जिएको भनेर। मैले मेरो बच्चा बेलाको मेमोरीहरू रिकल गर्छु कि मेरो लाइफ र गाउँको एउटा जाबु अगुवा नेताको छोराछोरीको लाइफ कति डिफ्रेन्ट थियो भनेर के। नेपालमा, अरू देशमा होइन कि नेपालमा चाहिँ अर्डिनरी पिपुलको जिन्दगी लाइफ र नेताको छोराछोरीको लाइफ कहिले पनि सेम हुनै सक्दैन। There has always been differences. मैले आफैले फिल गरेको, आफैले देखेको, आफैले भोगेको हो कि एउटा जाबो अगुवा नेता जसको केही पनि हुँदैन, ऊ चाहिँ नेताको पछि लाई लाई आफूले केही काम गर्दैन होइन, रातारात ऊ धनी हुन्छ कि उसले आफ्नो श्रीमतीलाई चाहिँ भनसुन गरेर पैसा सैसा खुवाएर जागिर खुवाउँछ 20-25 हजारको होइन। अनि उसले आफ्नो छोरालाई विदेश पढ्न पठाउँछ आफै फन्ड गरेर। अनि आफ्नो छोरीलाई चाहिँ उसले पुरा सिटीमा कस्तो एक्सपेन्सिभ कलेजमा पढाउन थाल्छ। अनि त्यसपछि उसले सिटीमा पुरै 3-4 तले बिल्डिङ ठड्याउँछ उसले। कहाँको पैसा, कहाँबाट आयो त्यो पैसा? करप्सन हो नि त्यो। मैले देखेको छु कि मेरो गाउँमा कति ग्रास रुट लेभलमा यस्तो हुन्छ भने। श्रृङ्खला खतिवडाको बाउ त स्वास्थ्य मन्त्री थियो, मिनिस्टर थियो, कसरी इक्वल हुनसक्छ उसको अर्डिनरी पिपुलको लाइफसँग? It can never be. उसले एक्सेप्ट गर्नै पर्छ कि ऊ प्रिभिलेज ठाउँबाट आउँछ भनेर। इभन एउटा युनिभर्सिटीमा अब एउटा नेता छ, नेता टिचर छ भने पनि उसको छोरछोरीको लाइफ इजी हुन्छ अरू स्टुडेन्टको भन्दा, किनभने अब उसको छोरछोरी पनि त्यहीँ पढ्न पाउँछ, उसको छोरछोरी पनि त्यहीँ जागिर खान पाउँछ। मैले देखेको छु कि त्यो फुइलाको त्यो हुन्छ नि, टिचर नेताको छोराछोरीले फुइलाएर म त यो बाउको छोरा हो, यस्तो छ, मेरो बाउ त प्रोफेसर हो युनिभर्सिटी भनेर फुइलाएको मैले भोगेको छु भने। अनि नेपालमा त्यस्तो कहिले पनि हुँदैन, त्यस्तो धेरै नछाँट नानी।
श्रृङ्खला तिमी बोल, श्रृङ्खला तिमी बोल किन भनेको थाहा छ? किनकि तिमीले पनि सेम नारा लगाएको थियौ जुन हाम्रो जेन्जीको थियो, एन्टी करप्सन र युथ इम्पावरमेन्ट। तिम्रो आवाजमा आफ्नो आवाज भेट्टाएका थिए, त्यही भएर तिमीलाई बोल भनेको थियो। तिमी बोल्यौ? बोलेनौ नि त। तिमीले एउटा पनि फेसबुक अथवा तिम्रो इन्स्टाग्राममा एउटा पनि राख्यो कि?
हेलो, नमस्कार। श्रृङ्खला खतिवडाको चाहिँ भिडियो आएको छ, जहाँ चाहिँ उहाँलाई जति पनि नेपो बेबी भनेर जति पनि एक्युजेसन लागेको थियो, त्यसलाई चाहिँ उहाँले आएर एक्सप्लेन गर्नुभएको छ क्या। यदि कसैलाई पनि कुनै पनि कुराको आरोप लाग्छ and if you are a public figure, explain गर्नै पर्छ क्या, लुकेर बस्न मिल्दैन क्या, which she did. त्यसको लागि चाहिँ ह्याट्स अफ। अब उहाँले दिएको कुराहरू चाहिँ कति सत्य हो, कति गलत हो, कसैलाई मन पर्ला, कति मन नपर्ला, होइन, त्यो आफ्नो अब सबैले भिडियो हेरेर आफ्नो बुझ्ने, आफ्नो बुझाइ हो। तर एउटा कुरा चाहिँ मलाई चाहिँ I don't know क्या, उसको बुवा कतिको करप्ट पोलिटिसियन हो कि होइन, राम्रो मान्छे हो, मलाई थाहा छैन क्या। उसले मिस नेपालको टाइटल चाहिँ बाउकै इन्फ्लुएन्सले जितेको हो कि आफ्नै ट्यालेन्टले जितेको, I don't know क्या, होइन।
अनि त्यो बाहेक अति उहाँलाई जति पनि आरोप लागेको छ, एउटा त्यो आर्मी हेलिकप्टरको चाहिँ पर्सनल युजको लागि युज गर्यो, त्यसको त I think she has put the receipt पनि उहाँले राखिदिनु भएको छ। It SIM valid, होइन? अब I don't know, डिटेलमा कसैले अब थाहा छ त्यसबारेमा चाहिँ चेक गरेर भिडियो बनाएर पछि त्यसको बारेमा आउला, होइन? बट अहिले सरस्वती हेर्दाखेरि चाहिँ they do have receipt on that one क्या। अनि अर्को कुरा चाहिँ उहाँले अब भनौँ न, पढ्दाखेरिको जुन खर्च हुन्छ त्यो चाहिँ इन्डोर्समेन्ट, ब्रान्ड इन्डोर्समेन्टबाट, अरू आफ्नो इन्स्टाग्राम पोस्टबाट चाहिँ कमाएको पैसाले तिरेको भन्ने कुरा पनि त्यो इनभ्यालिड चाहिँ भन्नु मिल्दैन क्या। सिज मिस नेपाल भनेर नेपालमा चाहिँ तपाईँ चिन्नुहुन्छ भने चाहिँ, एकजना चिन्नुहुन्छ भने त्यो चाहिँ श्रृङ्खला खतिवडा हो क्या। So she does like त्यो इन्फ्लुएन्स चाहिँ बाट पैसा आउँछ क्या, अफकोर्स आउँछ क्या। तपाईँ टिकटकमै तपाईँले भिडियो बनाएर मान्छे करोडौँ कमायो भन्छन् भनेपछि you don't think she's gonna earn money क्या। मैले मलाई डिफेन्ड गर्न खोजेको होइन फेरि एटलिस्ट, बट त्यो कुराहरू चाहिँ सम्भव छ क्या, असम्भव भन्ने चाहिँ होइन क्या। ऊ चाहिँ अरबौँ रुपियाँ घोटाला गरेको, करप्सन गरेको भनेर चाहिँ म चाहिँ मान्दैन है, होइन? गर्दै गरेको छैन भन्ने पनि I don't know, मैले के भन्न मिल्दैन, बट अरबौँ गरेको छ भने चाहिँ I don't believe that. र श्रृङ्खला खतिवडालाई हेट पाउनुमा चाहिँ I think यो करप्सनहरू भन्दा पनि, उसको बुवा पोलिटिसियन भन्दा पनि, I think mostly it's because of her personal relationship क्या, होइन? यता सम्भव सिरोहियासँग जोडिनु, कान्तिपुरसँग जोडिनु, अनि कान्तिपुरलाई चाहिँ, अनि कान्तिपुरले त्यो जुन हुन्छ नि समाचारहरू चाहिँ अहिले पनि आन्दोलनलाई पनि कसले कहाँ कति चोर्यो, आन्दोलनकारीले चोर्यो भनेर समाचारमा राखिरहेको हुन्छ क्या। ए बजिया, ए कान्तिपुर, अरबौँको घोटाला भइरहेको छ, अरबौँको। नेताहरूको घरमा चाहिँ डलरका डलर, पैसाका पैसा चाङ भेटिरहेका छन् क्या। त्यसको बारेमा लेख्नु नि हो। 200 डलरको डल चोर्यो, 400 रुपियाँको वाइन चोर्यो भनेर छाप्नुपर्छ भने 70-80जना मान्छे मरिरहेका छन्। अनि त्यो हुँदाखेरि चाहिँ प्रोटेस्ट शान्तिपूर्ण हुँदैन क्या, आगजनी लुटपाट हुन्छ नै क्या। हो, त्यो गलत हो, तर अहिलेको अवस्थामा चाहिँ that's not important क्या। यत्रो मान्छे मरिरहेको छ, उनीहरूको मेन एजेन्डा भनेको यो जुन करप्सन हुन्छ नि नेपालमा, जसलाई चाहिँ कान्तिपुरले पनि I think कतै न कतै इन्भल्भ छ कान्तिपुर पनि क्या। किनभने कैलाश सिरोहीलाई पक्रिँदै जाँदाखेरि 22 जना काङ्ग्रेसका नेता उसको अफिसमा पुगेका थिए क्या, उसलाई बचाउन, उसको बचाउ गर्नको लागि क्या। भनिसकेपछि यी नेताहरूले गरेको करप्सन त अफकोर्स कान्तिपुरले छाप्दैन, कान्तिपुरले त। भनिसकेपछि कतै न कतै करप्सनमा इन्भल्भमेन्ट कान्तिपुरको पनि छ क्या। त्यसले गर्दा कान्तिपुरलाई मान्छेले हेट गर्ने क्या। राम्रो न्युज बनाउनु, यो करप्सनको विरुद्धमा पहिल्यैदेखि कान्तिपुरले छापेको भए करप्सन धेरै कम हुन्थ्यो कि नेपालमा। I do believe that क्या। तर जे होस्, भिडियो हेर्नु होला, होइन? मेरो बुझाइ यही हो।
श्रृङ्खला दिदीलाई तिमीहरूले जतिसुकै गाली गरे पनि नि, म चाहिँ thank you so much भन्न चाहन्छु श्रृङ्खला दिदीलाई। श्रृङ्खला दिदीले आज त्यो कदम नचाल्नु भएको भए नि सिसन दाईको घर जलेको म हेर्न सक्दिनँ थिएँ क्या।
भिडियोहरू टिकटकमा त धेरै देखिरहेको थिएँ, एक्सेल सिटहरू मिस्टेक भएको अनि अरू के के मिस्टेक भएको भनेर। अनि अब टिकटकमा भन्दा पनि उसकै भिडियोमा गएर हेरौँ न त what is it भनेर I went through a videos. त्यहाँ अरू कुरा के सत्य हो के झुटो हो I don't know, and even I don't wanna know on that. तर सबैभन्दा चित्त नबुझेको कुरा भनेको चाहिँ she said मेरो घर जलाइयो, मेरो मेमोरिजहरू कति थियो त्यो पनि जलाइयो, फोटोजहरू।